प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कतैबाट पनि हस्तक्षेप हुँदैन, त्यसको प्रतिरक्षा गर्नलाई हामी पक्कै सबै एक छौँ भन्ने सन्देश पनि यो भेलाले दिन्छ भन्ने मैले अपेक्षा गरेको छु। जुन चाहिँ हामी नेपाल पत्रकार महासङ्घले पनि विगत लामो समय करिब 70 वर्षदेखि नै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई हामी लड्दै पनि आएका हौँ र अहिले पनि कोही कतैबाट पनि अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने र यसलाई हस्तक्षेप गर्ने विरुद्ध हामी कहिले पनि सम्झौता गर्दैनौँ भन्ने कुरा चाहिँ पत्रकार महासङ्घले भन्दै आएको छ। यहाँहरूको पनि यो भेलाले हामीलाई अझ बढी बल दिन्छ होला, सन्देश दिन्छ होला भन्ने मैले बुझेको छु, मैले आशा पनि गरेको छु। र यति बेला हामीले अघि पूर्व मेरा वरिष्ठ उपाध्यक्षजीले बोली पनि सक्नु भएको छ, नेपाल पत्रकार महासङ्घको एउटा भोइस पनि आएको छ। हामीले कुनै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कतैबाट पनि हस्तक्षेप नहोस्। अहिले बन्दै गरेका विधेयकहरू, बन्दै गरेका संसदमा रहेका विधेयक र आगामी बन्ने कानुनमा पनि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका नहोस् भन्ने कुरा चाहिँ म आदरणीय नेता डाक्टर शेखर कोइराला यहाँ हुनुहुन्छ, एउटा ठुलो पार्टीको नेता पनि हुनुहुन्छ र ठुलो एउटा पत्रकारहरूको एउटा ठुलो सङ्गठनको पनि आज पहिलो राष्ट्रिय भेला भएको सन्दर्भमा म के भन्न चाहन्छु भन्दा पक्कै पनि त्यतातिर चाहिँ हाम्रा संसद, हाम्रा माननीयज्यूहरू र हाम्रो सरकारले त्यतातिर पक्कै पनि जाँदैन भन्ने मैले आशा गरेको छु। र लामो समयदेखि हामीले अभिव्यक्ति स्वतन्त्रताका लागि हामीले लड्दै आएका छौँ, यसमा हामीले कम्प्रोमाइज गर्नु पनि हुँदैन र हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सम्झौता गर्दैनौँ भनिसकेपछि यति बेला चाहिँ मैले आशंका पनि लोकतन्त्रमा विश्वास गर्ने यति ठुला पार्टीहरूले पक्कै पनि त्यस्ता कानुन ल्याउनु हुँदैन भन्ने मैले पनि आशा गरेको छु। जहाँसम्म हामी अहिले सामाजिक सञ्जाल विधेयक लगायतका अरू पनि विधेयकहरू संसदमा छन्, सरकारवाला व्यक्तिहरूलाई पनि हामीले छलफल गरेर यो अगाडि बढाउनु पर्थ्यो र अहिले पनि पर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यसमा मेरो के धारणा छ भन्दा अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि फौजदारीकरण गर्नु हुँदैन, अपराधीकरण गर्नु हुँदैन, तर दण्डित गर्ने हो भने पनि, पनिसमेन्ट गर्ने हो भने पनि अलिकति केही न केही आर्थिक रूपमा चाहिँ जिम्मेवार बनाएर यसलाई चाहिँ अझ बढी हामीले चाहिँ फौजदारीकरण नगरिकन कसरी चाहिँ नियामक निकायले चाहिँ यसलाई अनुगमन गर्नुपर्छ भन्ने विषयमा जानुपर्छ भन्ने मेरो धारणा छ। यसलाई पक्कै पनि सुधारेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी चाहिँ यस्ता कानुन बन्नु हुँदैन भन्ने धारणा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। प्रतिनिधि सभाले अहिले मिडिया काउन्सिल विधेयक पनि संसदमा छ, प्रतिनिधि सभामा गएको छ, यसलाई पनि व्यापक छलफल गरोस्, सरकारवाला निकायसँग छलफल गरेर मात्रै अगाडि बढाओस् भन्न चाहन्छु। लोकतन्त्रमा जवाफदेहिता हुनका लागि मिडिया बलियो हुनुपर्छ। यति बेला मिडियामाथि सबैतिरबाट एक।